हिम्मत पनि कसरी भयो कि मलाई नसोधिकन कामको लागि त इन्टरभ्यूमा जान्छस्? कहीँ जान जरुरत छैन, सम्झिस्? घरमै बस र घरकै काम गर। लु जा, गरिहाल जा। मेरो लागि फल काटेर लिएर आइज। हेर त म्याडमको सपना पनि। उफ, यो कस्ती बहिनी हुन् मेरी। मैले त बहिनीहरूको बारेमा कस्तो कस्तो सुनेकी थिएँ, तर यसलाई हेर, जहिले पनि म माथि अर्डर मात्रै झारिबस्छे। मलाई नोकरानी बनाएर राखेकी छ आफ्नो घरमा। फेरि केही बेरपछि उनले आफ्नो बहिनीको लागि फल काटेर लिएर आउँछिन्। सुमनले सधैँ यसरी नै उनीमाथि हुकुम चलाउँथिन्। यसरी नै एक दिन पायलको साथीहरू उनको घर आउँछन्। दिदी, पायललाई बोलाइदिनुस् न, हामीलाई फिल्मको लागि ढिलो हुँदैछ। केही जरुरत छैन। मेरो मतलब यो हो कि अचानक उसको स्वास्थ्य ठिक छैन, त्यही भएर उनी तिमीहरूसँग जान सक्दिनन्, तिमीहरू जाऊ। केही बेरपछि पायल तयार भएर तल आउँछिन् कि उनको साथीहरू त गइसकेका छन्। यति ढिलो भइसक्यो, नेहा अहिले पनि आइनन्। आएकी थिए, तर मैले उसलाई भगाइसके। हँ, तर किन दिदी? खुब तेरो फिल्म हेर्ने तयारी भइरहेको थियो। तैँले यो विषयमा आमासँग सोधिस्? त के ठुली भइसकेकी छेस् कि कसैसँग पर्मिसन लिने पनि जरुरत ठानिनस्? पख्तलाई आमालाई भनिदिन्छु। आमा, आमा! के भयो छोरी? आमा, हेर्नुहोस् त, पायल फिल्म हेर्न जान लागेकी थियो उसकी साथीहरूसँग, तर मैले मना गरिदिएपछि मलाई रिस देखाउँदैछ। तपाईँलाई थाहा छ आमा, त्यहाँनिर कस्तो कस्तो खत्तम केटाहरू आउँछन्। केही जरुरत छैन कहीँ जानको लागि, जा अब आफ्नो कोठामा जा। यसरी नै समय बित्यो र सुमनको बिहे भयो। तर अहिले पनि पायलमाथि उनले आफ्नो डर कायम राखेकी छिन्। उनी त्यहाँ बसेर पनि पायललाई केही गर्न दिँदिनथिन् र उनको आउने जानेमा एकदमै नजर राख्थिन्। केही बेरपछि उनको भाइ नकुलको पनि बिहे भयो। एउटी भाउजू बिहे गरेर उनको घर आइन्। आउनुहोस् त भाउजू, भित्र आउनुहोस्। हाम्रो यो घरमा तपाईँलाई धेरै धेरै स्वागत छ। त यसरी भन्दैछेस् कि एकदमै ठुलो फिल्म स्टार आए जस्तो। यो घरकी बुहारी हो, यसलाई टाउकोमा धेरै चढाउन जरुरत छैन, बुझिस्? शीतललाई त्यो घरमा प्रवेश गर्ने बित्तिकै आफ्नो दुवैजना नन्दको व्यवहार पत्ता लागिसकेको थियो। अरे भाउजू, अलि छिटो छिटो यो रसमहरू पुरा गर्नुहोस् न, बिहान बाँकीको काम पनि त गर्नु छ। उफ, म त यो भागदौडमा कति गलिसके। दिदी, भाउजूको त नयाँ नयाँ बिहे भएको हो, उहाँलाई यो पल इन्जोय गर्न दिनुहोस् न। त्यसै पनि पुरै उमेर त अब कामै त गर्नु छ नि। त उसलाई पनि आफ्नै जस्तो बना। मलाई भोलि घरको कामको लागि कुनै पनि ढिलासुस्ती चाहिएको छैन। अब आमालाई यो सबै जिम्मेवारीबाट मुक्त गराऊ र तिमीहरू दुईजनाले नै यो घरको सबै जिम्मेवारी उठाऊ। सुमन त्यहाँबाट गइन्। आफ्नो बहिनीको कुरा सुनिसकेर पायल डराइसकेकी थिइन्। उनको निराश अनुहार देखेर उनको भाउजूले उनलाई भनिन्, नडराउनुहोस् दिदी, म छु नि, म सबै थोक सम्हालिहाल्छु नि। अनि भाउजूलाई इङ्ग्लिसमा सिस्टर इन ल भनिन्छ है। यसको मतलब म पनि तिम्रो सिस्टर यानि कि बहिनी हुँ र अब तिमीले मलाई आफ्नो मनको सबै कुराहरू भन्न सक्छौ। आफ्नो भाउजूको नरम स्वभाव देखेर पायललाई एकदमै सन्तुष्टि मिल्यो। नन्द र भाउजू मिलेर घरको सबै कामहरू गरे। जहाँ शीतलले सबैको लागि खाना बनाइन्, त्यहीँनिर पायलले घरको सबै साफसफाई गरिन्। हप्ता दिनमा नै पूजा र उनको भाउजू शीतलको एकदमै मेल हुन थाल्यो। आज म महसुस गर्न सकिरहेको छु कि बहिनी कसलाई भनिन्छ र म पनि। खासमा चाहिँ मेरो कोही बहिनी छैन नि त, तर तिमीसँग भेट भएर लाग्दैछ बहिनी त तिमी जस्तै हुन्छिन्। ल, अब तपाईँ गल्नु पनि भएको होला र तपाईँलाई भोक पनि लागेको होला, म खाना पस्किदिन्छु। होइन भाउजू, तपाईँ एक्लै यसरी सबै कहाँ गर्न सक्नुहुन्छ त? तपाईँ पनि त गल्नु भएको होला नि। जाउँ सबैलाई साथमा पस्किदिउँ र त्यस पछाडि हामी पनि सबै सँगै बसेर खाउँला। उनीहरू दुईजना बीचमा एकदमै मित्रता बढ्न थालेको थियो। यसरी नै शीतल जहिले पनि मार्केट जान्थिन्, सब्जी लिनको लागि घुमाउन लिएर जान्थिन्। भाउजू, साँच्चै तपाईँ त मेरो पछिल्लो जन्ममा बहिनी नै हुनुहुन्थ्यो होला, त्यही भएर त तपाईँसँग म यति धेरै नजिक भएँ। एउटा कुरा सोध्छु ल पायल, सुमन दिदी पनि त तिम्रो आफ्नै बहिनी हो, उनी तपाईँसँग त्यस्तो नराम्रो व्यवहार किन गर्छिन्? ऊ सुरुदेखि नै त्यस्तै छे, उनले कहिले पनि मलाई आफ्नो मनको गर्नै दिइनन्। मलाई एकदमै ठुलो मन थियो कि म बच्चाहरूलाई पढाउँ, टिचर बनौँ, जागिरको लागि पनि जान दिइनन्। समय त अहिले पनि बाँकी छ नि, तिमी आफ्नो पखेटा फैलाऊ र उड्नको लागि तयार हौ। तर दिदी र घरको बाँकी सबैजना, उनीहरूलाई त म फकाइहाल्छु नि। अब त म यो घरलाई सम्हाल्नको लागि आइसकेकी छु नि आमा, त्यही भएर किन हामी चाहिँ पायललाई बाहिर काम गर्नबाट रोक्नु र? आजकल त त्यसै पनि छोरा र छोरीले कन्धा मिलाएर काम गर्छन् नि। भन्नुहोस् त सुमन दिदी, मलाई यस्तो कहाँ कुन ठाउँ छ र जहाँ चाहिँ केटीहरूले काम गर्दैनन्? यदि उनी बाहिर काम गर्न जान्छन् भने यसको मतलब यो होइन कि उनी बिग्रिहाल्छिन्। सुमनलाई आफ्नो गल्तीको महसुस भयो। उनले पायलसँग माफी मागिन्। साथमा अब सबैजनाले पायललाई जागिर खानको लागि मन्जुरी दिए। Thank you so much भाउजू, यो सब तपाईँकै कारणले गर्दा पोसिबल भएको हो। तपाईँ त मलाई आफ्नै बहिनी भन्दा पनि धेरै माया दिनुभएको छ। यसमा धन्यवादको के छ र पायल? जाऊ अब आफ्नो पखेटा फैलाऊ, उड पायल, यो सारा आकाश तिम्रो हो। आज उनी एकदमै खुसी थिइन्। आज उनलाई यति राम्री प्यारी भाउजू जो मिलेको थियो, सबै थोक ठिक भइसकेको थियो।
रीति, नीति, प्रीति, खाना खान आओ। आउँदैछु आमा। आमाले बोलाइसकेपछि तीन बहिनीहरू रीति, नीति र प्रीति आफ्नो घरतर्फ आउँछन्। रीति जहिले पनि बीचमा हिँड्थिन् र उनको दायाँ बायाँ काँधमा समातेर नीति र प्रीति सँगै हिँड्ने गर्दथे। खासमा नीति र प्रीति चाहिँ देख्न सक्दैनथिए, तर उनको खुट्टाले गर्दा उनी अपाङ्ग थिइन्। त्यही भएर रीति चाहिँ बैशाखीको सहारामा हिँड्थिन्। धेरै टाढा नजाऊ है केटी हो भनेर। रीति दिदी हुनुहुन्थ्यो नि हामीसँग। अरे कहिलेसम्म चाहिँ तिमीहरू तिनैजना सँगै हुन्छौ र? एक दिन त तिमीहरूलाई सबैलाई आफ्नो आफ्नो घर जानु छ। त्यसो भए त हामी बिहे नै गर्दिनौ। रीति दिदीको काँधमा समातेर हामी त यसरी नै हिँडिरहेछौँ जहिले पनि। वन्दनाको छोरा थिएनन्, बस तीनजना छोरी थिए। कसैको आँखा नदेख्ने, कसैको खुट्टा नचल्ने। वन्दनालाई यो कुराको एकदमै टेन्सन हुन्थ्यो। वन्दनाका श्रीमान श्याम एक कृषक थिए, आफ्नो परिवारको पेट पाल्ने गर्थे। रीति कहाँ छौ? आमा, म रोटी बनाउँदैछु। पुरै दिन त मात्रै काम गरिरहेकी हुन्छेस्, बहिनीलाई पनि सिकाउने गरै काम चाहिँ। आमा, म छँदैछु नि, उनीहरूले कसरी काम गर्न सक्छन्? यस्तो होइन नि मेरी छोरी, जब तिमी आफ्नो घर जान्छौ त्यति बेला यिनीहरूलाई पनि त आफ्नो ससुरालतिर जानु पर्यो नि। त्यति बेला कसरी काम चल्छ छोरी? आफ्नै हिसाबले काम गरिहाल्छन् नि। र हामी धनी परिवारबाट त छैनौँ, उनीहरूले कसरी गर्न सक्छन् के? आफै सोच्नु न, यदि तपाईँले देख्न सक्नुहुन्न भने कुन चाहिँ चिनी हो कुन चाहिँ नुन हो कसरी थाहा पाउनुहुन्छ भन्नु त? आमा, म त भन्छु मेरो चाहिँ बिहे नगरिदिनु के तपाईँले। म कमाउँछु पनि र सबैको ख्याल पनि राख्छु सधैँलाई। रीतिको कुरा सुनेर वन्दनाको आँखामा आँसु आयो। यो कुराहरू नीति र प्रीतिले पनि सुने र ती दुईजना पनि लुकेर रुन थाले। त्यही दिनको साँझमा, आमा बुबा, मैले त सोचिसके, हामी तीनजनाको यदि बिहे गर्नु छ भने कि त त्यो घरमा तीन दाजुभाइ हुनु पर्यो, कि त हामी बिहे नै गर्दैनौ, यत्तिकै बस्छौँ। किनकि मेरो बिना यिनीहरूको र उनीहरूको बिना मेरो गुजारा नै हुन सक्दैन। बस हामीलाई अलग चाहिँ नगरिदिनुहोस् बुवा। रीतिको त्यो कुराले श्याम र वन्दनाको मन छोयो र एक दिन श्याम हतारमा घर आउन थाले।
सुन न, एउटा खुसखबरी लिएर आएको छु।
के हो त्यस्तो कुरा, छिटो भन्नुहोस् न।
छ नि त्यो किसनपुरको छ नि त्यो किशोरीलालको परिवार। उनका तीनजना छोरा छन्, तिनैजना अविवाहित छन् अनि उनीहरू छोराको विवाह गर्न चाहन्छन्। योभन्दा राम्रो मौका पाइँदैन। ती केटाहरूसँग हाम्रो छोरीको विवाह भयो भने उनीहरू सधैँ सँगै हुनेछन्।
हामीसँग यसो सम्बन्ध बनाउन चाहन्छन् के त?
त्यही त भन्दैछु, भगवानको लीला यही होला। उनीहरू पनि आँखा अलिक कम देख्छन्, मान्छन् जस्तो छ, कुरा मिल्छ जस्तो छ। भगवानको लीला यही होला, योभन्दा राम्रो मौका पाइँदैन।
त्यसो भए त तपाईँ छिटो छिटो कुरा चलाइहाल्नुहोस् त। भोलिपल्ट श्याम किशोरीलालको घरमै पुगे र उनीसँग आफ्नो छोरीहरूको कुरा गरे। किशोरीलालले पनि झट्टै हुन्छ भनिदिए र श्यामले पनि बिहेको तयारी सुरु गरे। तीनजना दिदीबहिनी पनि एकदम खुसी थिए। त्यस पछाडि बिहेको तारिक पनि आइपुग्यो र बिहेको केही छिन अघि
पण्डित पर्खिनुहोस्, एकछिन पर्खिनुहोस् पण्डित, हतार नगर्नुहोस्। श्यामजी, दाइजोको कुरा गरौँ न त, दाइजो के छ? दाइजोको त कुरै भएको थिएन त, तपाईँले दाइजोको कुरै गर्नु भएन। जे जति सक्थेँ त्यो सबै गर्दैछु। मैले आफ्नो लागि केही मागेको होइन। तीन तीनजना छोरीको विवाह गर्दैछौ, भोलि छोराछोरी हुन्छन्, उनीहरू बसमा र अटोमा धक्का खान सक्दैनन्। तिमी तीनवटी छोरीलाई बिहे गर्न लागेका छौ, 7 जना आँट्ने कार दिनुहोस्, खास केही पर्दैन, त्यति हो बस। मैले आफ्नो लागि मागेको होइन नि यो कुरा, मेरो स्वार्थ छैन। अनि सजिलो हुन्छ। मैले यो गाडी आफ्नो लागि मागेको होइन। के त्यस्तो कार त महँगो पर्छ त? त्यस्तो महँगो कार म गरिब मान्छे कहाँबाट ल्याउनु? त्यो गाडी त महँगो पर्छ। तत्काल पनि मैले मागेको होइन, ठिक एक महिनापछि कार लिएर आऊ, बुझ्यौ नि कुरा? एक महिनापछि। बुझ, तिमी मान्छे बुझ्नेछौ, तिमी ल्याएनौ भने छोरीहरू फिर्ता लानु। कुरा बुझ्ने गर, तिमी बुझ्ने मान्छे हौ। तिमी तीन तीनवटी छोरीलाई बिहे गर्न लागेका छौ, तीन तीनजना छोरी, ठिक एक महिनापछि कार लिएर आऊ। किशोरीलाल, तिमी त खत्तम मान्छे रहेछौ त। आफ्नो छोराको बिहे गर्न आएको हो तिमी कि सौदा गर्न आएको हौ? तिमी छट्टु मान्छे। मुखिया, तिमी नबोल, तिमी चुप लाग। त्यति नै माया लाग्छ भने आफ्नै छोरासँग लगेर बिहे गरिदेऊ। बडो आयो माया दया देखाउने, आफ्नै घरमा लैजाऊ, बुहारी बनाऊ। गर्थे, तर मेरो एउटै छोरो छ। तीनजना थिए भने अवश्य गरिदिन्थे, तिम्रो अगाडि झ्याइँ झ्याइँ पारेर बिहे गरिदिन्थे, बुझ्यौ? अनि तिमीलाई जुत्तै जुत्ताले हानेर यो गाउँबाट खेदिदिन्थे, बुझ्यौ नि? तिमी छट्टु मान्छे फटा, बुझ्यौ नि? ल ल भइगयो, आफै खोज यी लुला लङ्गडालाई घर कसले लाग्दो रहेछ म पनि हेर्छु। दाइजो बिना मेरो अगाडि आएर ठुला कुरा गर्छन्, मलाई फटारे। केटाकेटी आए गुलेली खेलाए। विमल छोरा यता आऊ, मसँग आऊ, तिमी यहाँ आऊ। श्याम लु भन, तिमी भन, मेरो यो छोरासँग बिहे गरिदिन्छौ त आफ्नो छोरीहरूको? लु तिमी भन अब।
मुखियाजी, तपाईँको यो सुन्दर भावनाको लागि धेरै धेरै धन्यवाद। तर हामी तीनजना अलग बस्न सक्दैनौँ। मेरा बहिनीहरू मेरै सहारामा छन्। तीनजना कि त एकै घरमा जान्छौँ कि त।
बिहे त हुन्छ नै, बिहे भएरै छोड्छ। यही लोभी मान्छेको अगाडि हुन्छ, यहीँ हुनेछ। श्याम भाइ, मेरो एउटै छोरो छ, अब कुनै उपाय छैन। मैले वचन दिइसकेँ, अब बिहे गर्नै पर्छ। मेरो एउटा छोरा र तिम्रो तिनटै छोरी। लु भन, अब के गर्छौ? मन्जुर छौ नि? अब तिमी आफै निर्णय गर, यो फटालाई बिहे गरेर देखाउनु पर्छ। लु तिमी यता आऊ।
मुखियाको कुरा सुनिसकेपछि त्यहाँका हरेक मान्छेहरू हैरान भए र त्यति बेलै रीतिको काँधमा समातेर नीति र प्रीति मुखियाको सामुन्ने आए र उनको खुट्टा ढोगे र सोही मण्डपबाट तिनैजना दिदीबहिनीहरू फेरि एकैसाथ रहने भए। यसरी तिनैजना दिदीबहिनीले अग्निलाई साक्षी मानेर एउटै केटासँग बिहे गरे र त्यो केटा बन्यो तीन बहिनीको एक श्रीमान। र किशोरीलाल एकदमै लज्जित भएर आफ्ना तीन छोराहरूलाई लिएर रित्तै फर्किए।
Best Buddies.
Best Buddies. Hello friends,
Thanks for watching this video.
अगर आपको ये वीडियो पसंद आया है तो प्लीज लाइक, सब्सक्राइब, कमेंट्स करें इस वीडियो पर और हाँ, शेयर करना भी ना भूलें।
और भी मजेदार वीडियो देखने के लिए नीचे दिए गए बेल आइकॉन को दबाएं।
देखते रहिए बेस्ट बडीज।
देखते रहिए बेस्ट बडी।